सगरमाथामा मानव पाइला परेको पहिलो दिन मे 29लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसका रूपमा नेपाल र विदेशमा समेत विभिन्न कार्यक्रमका साथ मनाउने गरिन्छ। गएका 2 वर्ष सगरमाथाको आरोहण बन्द हुँदा पर्वतारोही निराश भएका थिए। यसले नेपालको पर्वतीय पर्यटन नै जोखिममा परेको थियो। यस वर्षको वसन्त ऋतुमा देश विदेशका पर्वतारोहीले फेरि सगरमाथामा पाइला राखेर साहसको परिचय दिएका छन् भने नयाँ रेकर्ड राख्न समेत सफल भएका छन्। गएको वर्ष भूकम्पका कारण सगरमाथाको आरोहण हुन सकेको थिएन भने अघिल्लो वर्ष हिम पहिरोले 16 जना आरोहीको ज्यान गएको र आरोहणको रुट समेत भत्किएकाले आरोहण स्थगित गरिएको थियो। सगरमाथाको आरोहणको प्रारम्भसँगै खस्किएको नेपालको पर्यटन प्रवर्धनको दिशातर्फ उन्मुख भएको छ। 63 वर्षको आरोहणको अवधिमा झण्डै 7000 पर्वतारोहीले सगरमाथा आरोहण गरेका छन्। यस वर्ष फुर्बा तेन्जिङ शेर्पाले दशौं पटक आरोहण गरी कीर्तिमान कायम गर्नुभयो। आरोहणको अन्तिम दिनमा झण्डै 400 आरोही जेठ 12 गते सगरमाथाको चुचुरोमा पुगे। एक तथ्याङ्क अनुसार अहिलेसम्म झण्डै 280 जना आरोहीले सगरमाथाको आरोहणका क्रममा ज्यान गुमाएका छन्। यस वर्ष पनि एक नेपाली सहित 6 जना विदेशी आरोहीको आरोहणकै क्रममा निधन भएको छ।